नजिक गरेर देखाउ न एकचोटि। त्यही अनुसारको साथी फ्रेन्ड सर्कल बन्छ नि त नि। महँगो स्कुलमा महँगै घरको बच्चाहरू आउँछ नि त नि। त्यही भएर चाहिँ अब एज अ प्यारेन्ट्स गाइज, अब त यो चाहिँ धेरैजना प्यारेन्ट्सहरू पनि रिलेटेबल हुनुहुन्छ होला। तपाईँहरूको बच्चा अब अर्काको बच्चा भन्दा कम नहोस् भन्ने हुन्छ नि त नि। छ नि, मामा कुनै सिरियस रिलेसनमा बस्यो भने, लाइक मामा लिटरली कुनै सिरियस रिलेसनमा बिहे गर्ने खालको रिलेसनमा बस्यो भने तिमीहरू जेलस हुन्छ कि हुँदैन? You guys will feel अलिकति इन्सिक्योर हुन्छ कि हुँदैन? थ्रेटन हुन्छ कि हुँदैन? जेलस हुन्छ कि हुँदैन? तिमीहरूलाई चाहिँ मलाई नभनिकन होइन, मलाई भन्दै नभनिकन मेरो पैसा चोरी चोरी के कुरा मगाएको छ, के कुरा किनेको छ, अबको एक महिना बे गरिदिन्छु, माइजू आउँछ, तिमीहरू सबैलाई घरबाट निकाल्छ, म र माइजू मात्रै बस्छु यहाँ, तिमीहरू कहाँ जाने अनि? Hello guys, welcome back to our channel है। अनि let's have a mukbang with us. आजको भ्लग चाहिँ मुकबाङ हो गाइज होइन। गाइज मुकबाङ नगरेकै धेरै भयो कि अब फेरि मुकबाङ चाहिँ हामीले यस्तो खतरा छ कि गाइज होइन, म एकचोटि फोटो खिच्छु थम्बनेलको लागि। सबैजनालाई welcome छ है गाइज भ्लगमा, हाम्रो भ्लगमा, हाम्रो मुकबाङमा गाइज। अनि म चाहिँ गाइज अब रिसेन्ट टाइममा I was on diet है, म पुरा खतरै डाइटिङ गरिरहेको थिएँ होइन। त्यो जङ्क फुडहरू किन खाइकन यस्तो क्रेभिङ भयो कि अघि म लाइभ बसिरहेको थिएँ, त्यो पछि नानीलाई मलाई नानी एफ it भनेको क्या मैले, freak it, I just wanna eat something good भनेर। सो केएफसी अर्डर गर्न लगाएँ होइन केएफसीबाट। अहिले चाहिँ गाइज रातिको 11 11:30 हुँदैछ, हामी अब त्यस्तै हो लेट नाइट होइन। हामी पहिला खान्छौँ अनि खाइसकेपछि हामी मुभी पनि हेर्छौँ। आज नानीको भोलि छुट्टी छ, प्रिन्सको चाहिँ कलेज छ, खाएर जान्छ ऊ चाहिँ। अनि हामीसँग चाहिँ आज छ गाइज खानामा केएफसी, सबै केएफसी, केएफसीको बर्गर। यो चाउमिन चाहिँ अर्कै रेस्टुरेन्टबाट, कुन रेस्टुरेन्टबाट हो?
इन्डियन तड्का मिठो हुन्छ।
यहाँ।
चाउमिन भने उनीहरूले सिचुवान भन्छ, चाउमिन छुट्टै गरेर बनाएको छ, सिचुवान भन्छ।
सो गुड होइन,
टिमुर हालेको हुन्छ।
अनि एट the same time हामी मुकबाङ पनि गर्ने, प्लस हामी क्युएनए पनि गर्छौँ गाइज, स्मल क्युएनए गर्छौँ होइन। अनि गाइज तपाईँहरूलाई अर्को एउटा के भन्छु भन्दाखेरि म इन्स्टाग्राममा गाइज भोलि यो भ्लग आज रिलिज हुन्छ नि होइन, रिलिज हुने बित्तिकै इन्स्टाग्राममा आस्क मी क्वेसन भनेर एउटा गेम खेलाइदिन्छु क्या, तपाईँहरूले मेरो त्यो उसमा देख्न सक्नुहुन्छ। त्यो चाहिँ यो नि खोल त, यो चाउमिनको अचार होला के अरे उसमा के गाइज इन्स्टाग्रामको स्टोरी सेक्सनमा आस्क मी अ क्वेसन भनेर राखिदिन्छु। एल्फी क्यामेराको पछाडि गर्नु। अनि गाइज त्यहाँ तपाईँहरूले तपाईँको छ नि केही क्युएनए छ भने प्लिज त्यो इन्स्टाग्रामको स्टोरीमा क्वेसन छोडिदिनुहोस् होला, म त्यसको रिप्लाई दिनेछु है त नेक्स्ट भ्लगमा चाहिँ। त्यो वेमा क्युएनए पनि हुन्छ। आज चाहिँ अब मैले तिमीहरूलाई सोध्छु, तिमीहरूले मलाई क्वेसन सोध्दा पनि पाउँछ है त। पहिलाको लागि चाहिँ खाना सुरु गरौँ। यहाँ एल्फीले हेर्नु न गाइज, यहाँ होला, यहाँ खाना मान्छ अहिले यहाँ यहाँ त्यहाँनिर बस्छ ल। सेट सेट कति ज्ञानी छ भने त सेट भनेको सेट गरिरहेछ।
यो ज्ञानी
हाम्रो ह्याप्पी फ्यामिली। पूर्णिमा चाहिँ सुत्न गइसक्यो, बेबी नुहाइरहेछ, एकछिनमा आउँछ।
बेबी नुहाइरहेछ,
सो गाइज केएफसीको चाहिँ मेरो एउटा फेभरेट थियो क्या है, त्यो स्मोकी ग्रिल चिकन।
त्यो छैन
त्यो चाहिँ छैन रहेछ आज।
मलाई मन पर्दैन स्मोकी ग्रिल चिकन। कस्तो
फर्स्ट बाइट तपाईँहरूको लागि है त।
चिकनकै टेस्ट आउँछ
अलिकति। नानी यता आऊ त, प्रिन्स क्यामेरामा अट्दै यो खोल्देऊ न। मिठो नि
चिकन आइज लाइक त्यो चिकन वास्स गनाउँछ कि स्मोकीमा चाहिँ, मलाई त्यो मन पर्दैन।
मलाई त मनपर्छ स्मोकी ग्रिल चिकन।
मलाई यो मनपर्छ।
Oh my god guys,
juicy.
एलो एल्फीलाई यहाँ हो भने यहाँ माथि आऊ भने माथि माथि
न न माथि
तिमी बाटो नभँदा अहिले अहिले चाहिँ मेरो अगाडि आएर बसिरहेको छ यहाँनिर। यहाँ बस्छ माथि आऊ, अहिले माथि आऊ, माथि आऊ, माथि आऊ भने माथि दिन्छ। माथि आयो भने दिन्न। यो अहिले लगाएर ल, गुड बोय। लगाएर चाउमिन पनि खाइदिन्छु ल एकचोटि। यो कुन हो अरे, कुन चाउमिन हो नानी फेरि एकचोटि भन्दा कहाँबाट?
Mix Sichuan chowmein, Sichuan noodles,
Mix mix Sichuan noodle guys. यो चाहिँ कहाँबाट हो? इन्डियन तड्का, गाइज यो चाहिँ ट्राई गर्नुहोस् भन्छ है, म चाहिँ एकदमै मिठो छ।
इन्डियन तड्काबाट।
पेड प्रमोसन होइन, फ्रीमै प्रमोसन हो, एकदम मिठो छ।
उनीहरूले उस हाल्छ टिमुर अलि त्यस्तो हाल्छ नि
के चाउमिनमा।
चाउमिन भने पनि छिट्टै हुन्छ, अनि सिचुवान भने छिट्टै हुन्छ। सिचुवान चाहिँ ट्राई गर्नुहोस्। अनि चिल्ली ओइल नै हालिदिनु भन्नुहोस्, हाम्रोमा चाहिँ आज चिल्ली ओइल हालिदिनु छ।
केएफसी मेरो अल टाइम फेभरेट हो। प्रिन्स तिमी पनि दुई शब्द बोल्देऊ त। प्रिन्सको चाहिँ गाइज युजली खाने भनेको रोल हो।
मैले खाने भनेको chicken. Let me try this.
Roll मिठो।
बेबी छिटो आऊ।
आज उनीहरूलाई अर्कै तरकारी बनाएछ।
मिठो छ।
मिठो छ, तर आज सस हालेन छ।
गाइस, ट्रिपबाट आएदेखि छ नि, त्यो चितवन पोखराको ट्रिपबाट आएदेखि डाइटिङमा थिएँ म, यस्तो भोक लागिरहेको थियो मलाई। Sorry, it's just a Pepsi.
Question सोध्यो भने होइन सोध्नु।
सोध्छु गाइस, तर यसरी खाने बानी चाहिँ एकदमै अनहेल्दी हो। तपाईँहरूले वेट लस कसरी गर्ने भनेर सोध्नुहुन्छ भने यस्तो नगर्नु, हामीले जे गरेको छ त्यो नगर्नु। बरु दिउँसो खानु गाइस होइन, जङ्क फुड होइन, राति आधी रातमा चाहिँ हामी जसरी आधी रातमा चाहिँ कहिले नखानु।
म त झन् आज भोकै बसेको डाइटिङ बस्छु भनेर, लाइक भोकै भन्दा नि केही नखाएको उसहरू कार्ब्सहरू।
ए जोन चाहिँ सुत्न गइसक्यो गाइस। आज डिनरमा चाहिँ जोनले सबैजना बच्चाहरूलाई तमयाम सुप बनाएको थियो क्या, बिचरा बच्चाहरू।
म चाहिँ खाएँ,
तमयाम सुप कसलाई मनपर्छ त नि?
मैले चोक्टा चोक्टा मात्रै खाएँ अनि झोला खाएको जस्तो एक्टिङ मात्रै गरेँ, चोक्टा चोक्टा निकालेँ।
मैले उनीहरू चाहिँ जसरी पनि खाऊ है भनेर भनेको थिएँ क्या। बेबी तिमी त्यहाँ बस ल, किन भन्दा बिचरा बुढो मान्छेले बनाएको हो नि त नि। जोनले हतपत कुक गर्दैन गाइस, कहिले कहिले कुक गर्छ, उसले कुक गर्दाखेरि एप्रिसिएट गरिदियो भनेर।
टोमियम सुप खान्छ तर
छेक छ।
त्यो खसेको थियो, मैले माथि राखेको।
यो चाहिँ गाइस बेबीको हो, बेबीको चाहिँ बर्गर हो है। Show your burger to everybody.
Spicy Caribbean burger हो, त्यसमा चाहिँ लाइक त्यो उनीहरूले यो सस हालिदिन्छ अनि यस्तो पिरो पिरो मिठो हुन्छ।
Show them your burger, no?
I खाएर ल।
खायो ल भन, नजिक गरेर देखाउ न यसरी।
खाएर ल।
गाइस हामी कहिले पनि मुकब्याङहरू हुनेवाला छैन।
फर्स्ट बाइट हजुरहरूको लागि त भयो।
ए, फर्स्ट बाइट हजुरहरूको लागि।
ल I will start asking question है त, अनि त्यो पछि हामी सबैजना बोल्दै पनि जान्छ त। ल एउटा यो सबभन्दा सुरुको क्वेसन चाहिँ के भन्दाखेरि, पूर्णिमा छैन त्यो भएर हामी तिमीहरू तिनजना छ, पूर्णिमालाई इन्क्लुड गर्न पनि पाउँछ है गाइस। तपाईँहरूले पूर्णिमा थाहा छैन, मेरो सबभन्दा जेठी छोरी। ल है त, तिमीहरू चारजनामा चाहिँ के लाग्छ मेरो फेभरेट को हो जस्तो लाग्छ होइन? अनि न यसलाई तिमीहरू चारजनामा चाहिँ मलाई क्वेसनै सोध्न आएन कि कस्तो भन्दा, तिमीहरूलाई लाग्छ कि मामाको फेभरेट चाहिँ म हो, बट then एक्चुअलमा होइन क्या।
What is that?
Oh my God, I'm so bad at asking questions.
Just say it in English.
I'm sorry. ल तिमीहरूलाई एन्सर दियो, म एन्सर अर्को क्वेसन, नेक्स्ट क्वेसन। ल चारजना बच्चाहरू छ होइन, चारजना मध्येमा मैले तिनजना राख्नु पऱ्यो र एकजनालाई घरबाट निकाल्नु पऱ्यो भने कसलाई निकाल्छ तिमीहरूको विचारमा? मैले मेरो गाई चारजना बच्चाहरू छ नि, चारजना बच्चाहरूमा तिनजना राखेर एकजना घरबाट निकाल्नु पऱ्यो भने कसलाई निकाल्छ होला तिमीहरूको विचारमा?
Celine.
प्रिन्सको एन्सर सेलिन हो अरे। सेलिनको
पहिला बेबीको एन्सर सुनौँ।
बेबी
पूर्णिमा दिदी।
म कि पूर्णिमा दिदी?
you have to pick one.
त्यो सिचुएसनमा डिपेन्ड गर्छ क्या।
न एउटा चुज गर्नु, घरबाट बाहिर निकाल्नु पऱ्यो भने कसले निकाल्छ होला?
मलाई पनि मलाई जस्तो लाग्छ, तर खाना पकाउनु पऱ्यो भने चाहिँ मलाई राख्छ, खाना पकाउनु पऱ्यो भने चाहिँ मलाई पकाइरहन्छ।
बेबीले को भनेको थियो?
पूर्णिमा दिदी।
यस गाइज, पूर्णिमा। बेबीले मिलायो किन थाहा छ?
ठुलो भइसक्यो।
पूर्णिमा ठुलो भइसक्यो गाइस, अब 20 वर्ष भइसक्यो, उसले अब आफ्नो दुना आफै सोझाउनु पर्छ नि त नि।
मैले त्यो पुनाइ भनेर चाहिँ होइन, फेरि मलाई जस्तो लाग्छ।
त्यो चाहिँ मम्मीले भन्छ, मेरो मम्मीले भन्छ क्या, जब ऊ ठुली भइसक्यो आफ्नो दुना आफै सोझाउनुपर्छ भनेर भन्छ क्या। अब like you have to be independent भनेको त्यो चाहिँ।
I wanted to hurt her feelings, त्यो भएर नभनेको।
ल तिमीहरू चारजना मध्ये होइन, ल चारजना मध्येमा होइन, अहिले चाहिँ तिनजनामा रुम सेयर गर्नु पऱ्यो भने कोसँग चाहिँ कहिले पनि रुम सेयर गर्दैन तिमीहरू चारजना चाहिँ?
तिनजना।
You have to pick one. If you have to like you have to share a room with one of the sibling, कोसँग कहिले रुम सेयर गर्दैन?
Celine.
म रुमै कोहीसँग सेयर गर्दिनँ।
नानी।
ल चाहिँ you have to pick one. बेबीले नानी रे, प्रिन्सले
Celine.
नानी, पिक वान बेबी।
बेबी मैले त्यो यो खालि मोजा लाएर ओछ्यानमा जान्छ कि, अनि त्यसपछि मैले त्यस्तो कामहरू गर्छ, मैले त्यसो गरेँ सिक सिक लाग्छ, ओसिडी हुन्छ। त्यो भएर नै म बेबीसँग टिक्दिनँ।
चारजना बच्चाहरूमा सबभन्दा धेरै पैसा मसँग कसले माग्छ?
म।
बट then घरको उसलाई पनि चाहिरहेको हुन्छ, त्यो भएर।
ओभरअलमा गाइस सेलिनको हप्तामा भन्छ, हप्ताको एक्सपेन्सेस भन्छ है, घरको पनि इन्क्लुड गरेर, घरको उसको पर्सनल इन्क्लुड गरेर 30देखि 50,000 एकजनाले।
नो ल प्लिज, हप्ताको त होइन ल।
हप्ताको न गाइज, हप्ताको, not lying, हप्ताको।
नो।
आज एक दिनमा कति खर्च गर्यो हामीले? एक दिनमा, आज एक दिन भन ल, भन, हिजो कति आज कति, ल हिसाब गरौँ ल, हिजो कति खर्च गऱ्यो आज कति खर्च गऱ्यो भनौँ ल।
आज म बाहिर गएकै छैन, आज दिनभरि घरमै थिएँ।
ल इन्क्लुडिङ फुड, फुड त इन्क्लुड गर न, घरको पनि इन्क्लुड गर।
आजको खानाको 4, घरको त थाहा भएन, मेड छैन।
मेरो दिदी गाइज 2-3 दिन भयो कामले गर्दा बिजी भएर आउनु भएको छैन, त्यो भएर। ओके नानी हो।
सबमा जाने।
मैले बाहिर जाने बेलामा त पैसा माग्छ, अनि बाहिर जाने बेलामा मामाजीले 5000 दिनुहुन्छ, अनि त्यही हो। तर म आजकल बाहिरै जाँदैन।
त्यो चाहिँ कस्तो हुन्छ त गाइज, यो बच्चाहरूलाई चाहिँ अब अरूहरू सरी अब अर्काको बच्चा राम्रो स्कुलमा जान्छ, राम्रो राम्रो खान्छ। अब यस्तो हो क्या गाइज, मेन चाहिँ राम्रो स्कुलमा जाने बित्तिकै, महँगो स्कुलमा जाने बित्तिकै
खर्च त्यसै हुन्छ, त्यही अनुसार।
त्यही अनुसारको साथी फ्रेन्ड सर्कल बन्छ नि त नि, महँगो स्कुलमा महँगै घरको बच्चाहरू आउँछ नि त नि। त्यो भएर चाहिँ अब एज अ प्यारेन्ट्स गाइज, अब त यो चाहिँ धेरैजना प्यारेन्ट्सहरू पनि रिलेटेबल हुनुहुन्छ होला, तपाईँहरूको बच्चा अब अर्काको बच्चा सबभन्दा कम नहोस् भन्ने हुन्छ नि त नि। त्यो भएर गाइज यिनीहरू 3000 माग्यो भने मैले 5000 हालेर पठाइदिन्छु कि फिर्ता लिएर होला भनेर। त्यही त्यसरी हो क्या। अब यिनीहरू गाइज यस्तो महँगो महँगो स्कुलमा जान्छ होइन, अब उनीहरूको साथीहरू सबै राम्रो घरबाट छ, अनि त्यो पछि उनीहरू सरी होस् भन्ने त हुँदैन नि, एभ्री प्यारेन्ट्सको विस, त्यो भएर चाहिँ हो। तर तिमीहरूलाई कहिले फिर्ता ल्याएर चाहिँ दिँदैन गाइज, अहिलेसम्म रेकर्ड चाहिँ छैन। प्रिन्सले छ एकचोटि ल्याएर दिएछ, मलाई याद छ, एकचोटि ल्याएर याद दिएछ। तिमीहरू चारजना सबभन्दा वर्स्ट फेसन कसको छ? ल नानी फर्स्ट, ल लेडिज फर्स्ट है।
मलाई मेरो होइन जस्तो लाग्छ, तर मलाई थाहा छैन, दुईजनाले मलाई चुज गर्छ। बेबी, किनकि यसले के लाउने भनेर मलाई सोधिरहेको हुन्छ। सो
ओके प्रिन्सको?
Celine.
Prince got personal issue with Selina. Okay baby तिम्रो?
म।
यसको बारेमा नै I want talk something.
एकछिन, सबैको आफ्नो त्यो क्रिन्ज फेज हुन्छ है गाइस, त्यसको अनुसार जज गर्न चाहिँ पाउँदैन।
Yeah guys, worst fashion sense सेलिनको छ, त्यो पछि प्रिन्सको छ। प्रिन्सको केसमा चाहिँ मैले कति अब म डिबेट गर्छु क्या, तिम्रो लागि, तिमीलाई थाहै छैन मामालाई कति माया गर्छ भने तिमीहरूलाई।
हाल्छु
सो प्रिन्सको चाहिँ guys proper Gen Z Japanese style हुन्छ नि, त्यो लाइक स्ट्रिट वेयर्स टाइपको पुरा baggy clothes.
स्ट्रिट वेयर।
Prince doesn't mind, उसको ड्रेसअप छ नि, अब हाम्रो जमानामा त्यसो
भिखारी जस्तो, आमाहरू मम्मीहरू भए भिखारी जस्तो हिँडेको भन्नुहुन्छ।
प्रिन्सले लिटरली जस्तो पनि लुगा लगाइदिन्छ क्या उसले फेसन एज अ फेसनको नाममा। अनि मेरै साथीहरूले कतिले भनिरहेको हुन्छ क्या, लाइक अहिलेको जमानाको बच्चाहरूको फेसन सेन्स के भएको यस्तो भनेर भनिरहेको हुन्छ। बट then मेरो लागि चाहिँ I'm completely okay with it, as long as Prince is comfortable with what he is wearing, I don't mind. मैले जहिले पनि भन्छु नि, मेरो बच्चाहरू कमिङ डेजमा सेलिनलाई केटी मनपर्छ भने I'm okay with it, you can marry with केटी, म धुमधाम मै बिगाइदिन्छु, बुझ्यौ? डजन्ट म्याटर।
अहिलेसम्म एउटा पनि बोयफ्रेन्ड छैन, त्यस्तै हुन्छ जस्तो छ।
एल्फीले चाहियो अरे गाइस, त्यो भएर हो क्या।
टी-सर्ट।
जेसनसँग म्यारी गर्ने कि दिमीसँग?
कस्तो फनी।
मलाई हाँसेको।
हाँस्न त खै हाँसेको।
हाँसेको त नि।
ल गाइस, म छ नि होइन, तिमीहरू बच्चाहरूमध्ये आम डेटिङ समन, लाइक मेरो गर्लफ्रेन्ड छ अथवा मेरो बोयफ्रेन्ड छ भन्यो भने चाहिँ कसले भन्यो भने चाहिँ म सक हुन्छ होला सबभन्दा धेरै?
मैले होइन, बेबी नै हुनसक्छ, म नै हुनसक्छ।
एउटा एन्सर दिउ न नानी।
म।
प्रिन्स?
सेलिन।
बेबी?
नानी।
मेरो एन्सर को हो थाहा छ? म कसले मेरो चारजना बच्चाहरूमध्ये कसले डेट गर्छ गरिरहेछ भनेर भन्यो भने चाहिँ सक भयो भने चाहिँ म बेबी हो गाइस। बेबीले त गाइस कोही केटी बोल्न आयो भने त ब्लक गरिदिन्छ, यो बेबीको बानी त।
त्यो चाहिँ हो, ब्लकलिस्टमा केटीहरू हुन्छ।
He literally blocks केटी।
त्यसो हुन्छ।
If you like boys let me know ल, no not issue. ल यो चाहिँ अब यो अबको क्वेसन चाहिँ मसँग रिलेटेड छ ल। मेरो बिगेस्ट रेड फ्ल्याग के होला जस्तो लाग्छ तिमीहरू तिनजनालाई? प्रिन्सले ए एक्चुअली प्रिन्सको एन्सर सुन्नु नि त ल।
एभ्रिथिङ।
मैले चिज भन्नु Guys, म एउटा चिज भन्छु।
What? एभ्रिथिङ?
म एकछिन न, let me say something. मलाई के लाग्छ गाइस थाहा छ? फाइभ अफ अस सबैजनामा I'm not gonna say I'm not like the green flag भनेर, म बाहेक सबैजना रेड फ्ल्याग हो, वाकिङ रेड फ्ल्याग हो यिनीहरू सबैजना।
ओके, अहिले क्वेसन चाहिँ मेरो छ, ल भन नि त। ल प्रिन्स, हे गरेको थिएँ नि, ल भन त। He said everything. Okay, एउटा भनेको थियो, तिनवटा भन ल, तिनवटा के के हो? What are my red flags?
I don't like how you look.
Huh?
I just don't like how you look.
You don't like how I look?
No.
Like, what do you mean? My dressing sense?
No, it's like I could hate on you for no reason. You know?
Like someone you could hate, like हुन्छ नि, without no reason.
Oh my god, that's what I am for you?
Cause
No, your face looks like that भन्न खोजेको होला है। लाइक त्यो कोही कोहीको अनुहार देख्ने बित्तिकै लाइक त्यो कस्तो लाइक उसले के गरेको हुँदैन थियो नि, रिस उठ्छ त देखेर, त्यस्तो खालको फेस भन्न होला।
Exchange.
Oh my god. Prince?
I think your behavior is crazy.
मेरो behaviors and everything. Oh my god, अनि?
That's it.
भइसक्यो।
So guys, basically Prince hate me. You don't like me, huh?
I didn't say that.
Then you
It's like, no, he doesn't
No one is
guys, yeah.
like you, but then he loves you, okay? Like, there's a difference, right?
No one is perfect. You have to accept their imbalances or imperfections.
Yeah.
Okay, नानी, मेरो एउटा रेड फ्ल्याग भन ल।
एउटा मान्छे।
Oh my god, guys. I think my kids hates me ला। भन ल।
Okay. You may, like, I know you're soft-hearted भित्रबाट होइन, but then you come off as rude and then you accept that you're rude even though you're not, okay? Like, even though like mentality भित्रबाट okay, I'm not rude छ त्यही नि, you try to show that you're rude and mean to one of the mean girls type को. I was like, ah, type को. That annoys me. त भन्।
The baby turn.
One honest question. How many times do you shower in a week?
Huh?
How many times do you shower in a week?
Every morning.
What?
You shower every morning?
Shout?
Shower.
I shower every day. What do you mean?
Yeah.
Okay.
At the gym.
अझ दुई दिन होला, कहिले कहिले मर्निङ र बेलुका।
Okay, that's not gonna be my red flag though.
No. I was just
Okay, so what's my red flag? एउटा रेड फ्ल्याग के हो मामाको?
burping when eating in front of with others.
Burping when eating?
I yeah, eating with like for like
Like just now?
yeah, it's disgusting.
खाँदाखेरि ढ्याउर गर्ने रे। अहिले त कोक खाएको भएर मात्रै।
At least his one was good one भन्नु न, एटलिस्ट त्यो भन्यो भन्नु न।
मामाले बेसी टाइम छ नि क्यामेरामा स्पेन्ड गर्छ कि बच्चाहरूसँग?
We're on camera right now.
Yeah, we're on camera right now. It's like हामीसँग स्पेन्ड गरे नि त्यो क्यामेरा हुन्छ हुन्छ, not trying चाहिँ क्यामेरा भएर मात्रै स्पेन्ड गरेको हो, but then yeah, like 24/7 camera अनै हुन्छ, so that's basically our like life क्यामेरामै छ भनौँ न।
ओके, सो अर्को एउटा क्वेसन ल छ नि, मामा कुनै सिरियस रिलेसनमा बस्यो भने, लाइक मामा लिटरली कुनै सिरियस रिलेसनमा बिहे गर्न खालको रिलेसनमा बस्यो भने तिमीहरू जेलस हुन्छ कि हुँदैन? You guys will feel अलिकति इन्सिक्योर हुन्छ कि हुँदैन? थ्रेटन हुन्छ कि हुँदैन? जेलस हुन्छ कि हुँदैन?
Who's lasting more than a week?
के अरे?
अब कमेन्ट सेक्सन भरि मामाजीलाई त।
ओके प्रिन्स, you तिमी जेलस हुन्छ कि हुँदैन?
No.
Just go live your life हो।
I mean, you'll come back.
अँ, किन?
You'll come back.
We just know it. We know.
What do you mean we just know?
You're not gonna last that long. She's not gonna last that long.
Nani?
No.
No? You won't be jealous?
It's like I don't think so there will be any case like the scenario नि, I don't think so you're gonna create any kind of scenario that we're gonna be jealous.
The आयो अरे के फर इक्जाम्पल गाइज, दिएको यो बच्चाहरूले मलाई किन हेपेको भने अहिले थाहा भयो नि होइन। यिनीहरूको मनमा ढुक्क छ कि यो मामा हामीलाई छोडेर कहीँ जानेवाला छैन, यसले बिहे पनि गर्दैन, हामी जिन्दगीभर हामी सिँगारेर बस्छ भनेर थाहा भइसक्यो यिनीहरूलाई होइन। जबसम्म हाम्रो बिहे हुँदैन तबसम्म यो मामा ढुक्क हामीसँग भनेर। ए भनेपछि अनि तिमीहरूलाई लाग्छ कि लाइक म तिमीहरूसँगै हुन्छ नि त। So you guys not insecure about that?
Yeah.
You guys are mean.
Two thirds.
तिमीहरूलाई चाहिँ मलाई नभनिकन होइन, मलाई भन्दै नभनिकन मेरो पैसा चोरी चोरी के कुरा मगाएको छ, के कुरा किनेको छ?
Nah.
No.
हँ?
No.
मेरो बच्चाहरू त्यो कुरा चाहिँ अनेस्ट छ, कहिले पनि चोर्दैन।
माग्यो भने दिनु भइहाल्छ।
तर गाई चाहिँ बच्चाहरूलाई अलिकति चेताउनु पऱ्यो यार, भएन अलिकति मात्रै छ।
ढुक्कै रे, मामाले बिहे गर्दैन रे यहाँ। अबको एक महिनामा बिहे गरिदिन्छु, माइजू आउँछ, तिमीहरू सबैलाई घरबाट निकाल्छ, म र माइजू मात्रै बस्छु यहाँ। तिमीहरू कहाँ जाने अनि? माइजू निकाल्ने। यिनीहरू त निकाल्छ पनि गाइज, यिनीहरू धेरै सिरियलहरू हेरेछ, सक्छ यिनीहरू त। ल, क्यामेरा अन हुँदाखेरि सबै हाम्रो फ्यामिलीमा सबभन्दा डिफ्रेन्टली एक्ट गर्ने को? प्रिन्स?
Seven.
सेली नै हो सबैले लगाएछ।
इन कस्तो वेमा? एकदमै
You just act different. You just act different.
Trying to be friendly, okay?
हो, म ट्राई बी फ्रेन्डली चाहिँ गर्छु गाइज। If म बोलेन भने हजुरले कुनै भ्लग हेर्न सक्नुहुन्छ यिनीहरू मात्रै भएको बेलामा। They not gonna talk, भ्लगभरि silent हुन्छ अनि someone has to speak up हुन्छ। त्यही भएर भ्लगमा धेरै म र पूर्णिमा मात्रै बोलेको देख्नुहुन्छ। म रियल लाइफमा चाहिँ धेरै बोल्दिनँ।
Okay, अर्को एउटा क्वेसन ल।
Real life
यहाँ चारजनामा इन्क्लुडिङ मी एकजनालाई भोट आउट गरिदिनु पऱ्यो भने यो मुकबाङबाट कसलाई गरिदिन्छ भोट आउट? के हामी तिनजना मात्रै हुन्छ नि। Who you gonna vote out?
Like they can't eat.
They can't eat, they just have to leave the table.
The food's already finished.
अनि जस्ट भन्न खोजेको त्यो चाहिँ it's not even about the food के, you just want an hypothetical, yeah, you just want like remove one person.
It's like hypothetical question. Starting थियो रे, तर यसलाई यस्तै गरी भन्नुपर्छ कि ल स्टार्टिङमा थियो, हामी भर्खर स्टार्ट गरिरहेको छ मुकबाङ, त कसलाई निकाल्छस्?
यो टेबलबाट कसलाई निकाल्छ ल प्रिन्सले?
Myself. Because I don't eat that much anyways.
अँ, you pick the person.
You then.
ल
Me? प्रिन्सले मलाई मन पराउँदैन क्या, जान्छ भन्छ। तिमी?
म प्रिन्स।
आउच।
Well, I chose myself.
तिमी?
या ए बोल्दा नि बोल्दैन, खाँदा नि खाँदैन, किन राख्ने यसलाई?
तिमी
यो नि बोल्दा नि बोल्दैन, बोल्दैन, एटलिस्ट खान्छ त्यो भएर।
कसलाई? नानीलाई? I choose Prince because Prince vote me out.
Revenge.
त्यो त धेरै भयो। ओ न ममा पुस्छस् भाइ। Next question.
हाम्रो पाँचजना फ्यामिलीमा हामी अब लाइक म अनि चारजना बच्चाहरू छ नि त, हामी पाँचजनामा who will choose छ नि मनी ओभर लभ क्या? पैसा कसले चुज गर्छ? मायालाई छोडेर पैसा कसले चुज गर्छ जस्तो लाग्छ तिमीहरूको विचारमा? I don't care about love, I just want money भन्ने खालको को छ हामी पाँचजनामा? मलाई माया चाहिएको छैन, मलाई पैसा भए पुग्छ। हामी पाँचजनामा को छ? पूर्णिमा छ नि, including Purnima. Okay, baby set Purnima, तिमी?
I don't think so anyone.
No, you have to pick one.
कति नाइस भन्न भने
No, not trying to be nice, no.
Oh, you don't have to.
Trying to be nice के त्यो नराम्रो मान्छ भनेर।
No, म सबैको POV बाट हेर्छु क्या, त्यो भएर।
भन न छिटो एउटा, you have to pick one.
I don't think so anyone क्या, honestly.
नानी, pick one, don't be diplomatic.
त्यही भनेको मैले के भन्छ थाहा छ?
म कुन एक्सप्रेस गर्छु?
तिमी?
थाहा थियो क्या, थाहा थियो।
तिमी?
Choose money over love.
कसले चाहिँ पैसा रोज्छ होला हामी पाँचजनामा ओभर लभ? पूर्णिमा दिदी। मेरो एन्सर पनि पूर्णिमा नै हो। पूर्णिमा चाहिँ अलिकति मनी माइन्डेड छ, which is a good thing guys, पैसा कमाउनुपर्छ। ओके, पूर्णिमाले यो भ्लग हेऱ्यो भने हामी सबैजनालाई ब्लक गर्नेवाला छ, घर छोड्नेवाला छ।
It's like कुनै may not like अगाडिबाट चाहिँ लाइक मनी माइन्डेड भयो नि। I don't know what's we don't know what's going on in our head नि त।
ल, हामी पाँचजनाले खाना पकायो भने इन्क्लुडिङ मी, तिमीहरूले चाहिँ एकजनाको खाना नखाने भन्न पाउँछ। कसको खाना नखाने त?
Mine.
प्रिन्सको। म पनि प्रिन्सकै हो। तिमीहरू? प्रिन्स नै हो। पूर्णिमाले एटलिस्ट अन्डा एउटा त बनाउनु आउँछ होला। प्रिन्स त वर्स्ट कुक हो गाइज।
चाहियो बाबुलाई।
Ah, it's unfair.
किन Okay ल, have you ever read तिम्रो कुनै पनि सिब्लिङको छ नि, सिब्लिङ्सहरूको तिम्रो छ नि, लाइक दिदीबहिनीहरूको भाइहरूको म्यासेज प्राइभेटमा पढाएछ?
What do you mean?
कसैको लाइक म्यासेज पढाएछ भने क्या लुकी लुकी? You being honest?
Yeah.
I'm sure प्रिन्सले पढाएको छैन। नानी
Oh.
लुकी लुकी चाहिँ होइन, अगाडि नै पढ्छु म फोन लिएर।
लुकी लुकी पनि?
लुकी लुकी चाहिँ छैन।
बेबी, we want honesty है।
Hers?
Okay, so yes.
कहिले?
कहिले?
मैले पनि यस, मैले यिनीहरूलाई चेक त गर्नु पऱ्यो नि गाइज, होइन, बेला बेलामा के के भइरहेछ भनेर।
यो
Who says "I don't care" but actually cares the most? कसले चाहिँ छ नि मलाई मतलब छैन भन्छ तर सबभन्दा मतलब हुने उसलाई कसले भन्छ होला? कसले कसले?
Myself.
No, म मामा त मामा भइहाल्यो नि। I'm always gonna love you guys no matter what. तिमीहरूको चारजनामा भनेको नि।
Everyone's gonna pick themselves.
Myself.
Yeah, everyone's gonna pick themselves. Because हामी सबैजना लाइक अब बाहिर बाहिर चाहिँ like we don't care, खालि बिल्ला हान्ने खालको त्यही भएर।
त्यो चाहिँ हो। ओके, सो सबै फ्यामिलीमा जसरी सिक्रेट्सहरू हुन्छ नि, हाम्रो फ्यामिली पनि छ होला होइन सिक्रेट्सहरू। हामी पाँचजनामा तिमीहरू चारजनामा तिमीहरूको विचारमा कसले चाहिँ त्यो हाम्रो फ्यामिलीको सिक्रेट्सहरू खोलिदिन्छ होला?
नहेर, मैले खोल्दैन।
हाम्रो फ्यामिलीको सिक्रेट्स छ र?
Who knows?
What kind of secrets?
Like any kind of secrets.
यहाँ छ।
कसको?
Information keep गर्छ।
कसलाई एकछिन, now I'm curious guys, कसको छ secrets?
How would I know? I think सबैको एउटा एउटा छ होला।
कसको छ सिक्रेट्स?
के सिक्रेट? रिभिल हान्ने अहिले अहिले।
Guys, like now I'm curious, हाम्रो फ्यामिलीमा के सिक्रेट्स छ नानी?
Next question, guys.
Oh, what Nani knows we don't. नानीलाई के थाहा छ हामीलाई थाहा छैन भनेपछि नानी नै रहेछ गाइज, लाइक फ्यामिलीको सिक्रेट्स खोल्ने।
त्यही भने भर्खर नाइ भन्न सक्दैन।
नाइ के भन्ने, सबै फ्यामिलीमा सिक्रेट्स हुन्छ ल।
But then I think I know everything guys about you guys.
Oh, yeah.
मलाई प्रिन्सको लभ परेर ब्रेकअप भएको त थाहा छ।
What's my favorite color?
Huh?
What's my favorite color?
Any color.
Colour नि नभन न, बर्थडे भन्न, birthday.
No, you love any colors. You don't have a specific colors.
What do you mean I love any color?
Birthday सोध न, birthday.
I do.
No, don't ask me the numbers. Don't ask me the numbers.
My favorite color is blue.
Don't be a typical boy.
त्यो orange होइन?
Don't be a typical boys. Don't be a no, guys. Prince ko every color is Prince ko favorite color. As long as Prince like shoot गर्छ।
What's my favorite color? What's my favorite color?
के अरे, purple, tulip.
What's his favorite color?
Baby पनि सेम नै हो। He loves every color. Don't be a typical boy and say blue है। त्यो blue
Black र ग्रे हो।
त्यस्तो हुँदैन। मे मामाको पनि त ब्ल्याक ग्रे र ब्लू उस्तो हो नि, ब्ल्याक ग्रे वाइट हो मेरो फेभरेट त्यो।
मेरो पर्पल हो guys.
Okay, so guys, ल आजको हाम्रो मुकबाङ एन्ड क्युएनए चाहिँ यति नै थियो। I hope तपाईँहरूले इन्जोय गर्यो होला। अनि गाइज, तिमीहरूलाई के भन्नु छ क्यामेरामा?
Please don't hate us.
Please don't hate us.
Hate her, exactly.
Please don't hate us, hate her. Okay guys, so सेलिनको पनि त मैले त हिजोको भ्लगमा नै एक्सप्लेन गरेँ होला, उसको युट्युबमा इस्युज भइरहेको छ। वान्स it's fix, सेलिनको पनि आफ्नै च्यानल हुन्छ, आफ्नै भ्लगहरू आउँछ गाइज, उसको आफ्नै पर्सनल इन्फर्मेसनहरू, आफ्नै पर्सनल भ्लगिङ सबै त्यहीँबाट हुन्छ। So stay tuned for that as well. अनि गाइज, सबैजना धेरै धेरै माया। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। अब त निद्रा पनि लाग्न सुरु गरिसक्यो। तपाईँहरूलाई भोलिको भ्लगमा भेटौँला। Lots of love, bye guys.
Bye.